आगामी दिनहरू पत्रकारिता सेक्टरमा चाहिँ अब सफलता हुनेछ, मेहनत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हामी अत्यन्तै हर्षित छौँ। हाम्रो चाहिँ मुख्यमन्त्री मकवानपुर जिल्लाकै, उहाँ हुन त 13 जिल्लाको हो, तर पनि मकवानपुर जिल्लाको चाहिँ मुख्यमन्त्री पाएको नाताले हामी धेरै हर्षित छौँ। हिजो जसरी प्रथम मुख्यमन्त्री मकवानपुरको भयो, त्योभन्दा अगाडि मकवानपुरमा चाहिँ यो प्रदेश राजधानी रहन्छ कि रहँदैन भन्ने चिन्ता थियो। त्यो परिवेशमा पनि हाम्रो चाहिँ अब मुख्यमन्त्रीज्यू चाहिँ त्यो बेलामा निर्णायक भूमिका खेल्नेमा हुनुहुन्छ, किनकि यो बागमती प्रदेश यहाँ हेटौँडामा रहने कि नरहने ठुलो बहस थियो, रह्यो। अब यसलाई अझै पनि संस्थागत गर्ने पाटोमा चाहिँ मुख्यमन्त्रीज्यूबाट मैले धेरै ठुलो आशा लिएको छु, किनकि हाम्रो यो चाहिँ मुख्यमन्त्री कार्यालय लगायतको चाहिँ प्रशासनिक भवन चाहिँ बनेको छैन कि उहाँकै कार्यक्रम अझ संस्थागत हुनेछ भन्ने मैले आशा लिएको छु। किनकि अब 6वटा मुख्यमन्त्री भइसक्नु भएछ अहिलेसम्म, केही रूपमा चाहिँ यसको संस्थागत पाटोमा चाहिँ केही बाँकी छ, अझै पनि व्यवस्थित हुनेछ भन्ने मैले आशा लिएको छु, किनकि मकवानपुरको लागि एक धेरै खुसीको पाटो पनि हो यो मामिलामा। र अर्को कुरा तपाईँको चाहिँ यहाँ सामान्यतः तामाङ पत्रकारहरूको सवालमा यहाँ कम्पिटिसन अहिले चाहिँ तपाईँको, किनकि अहिले धेरै एडभान्स छ, अर्थात् चाहिँ जमाना अत्यन्तै तपाईँको चाहिँ विकसित पनि छ पनि चाहिँ अब बागमती प्रदेश सरकारले विभिन्न माध्यममा यहाँ चाहिँ अब प्रदेशको के भन्छ पालिकाको अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूको सेक्टरमा चाहिँ अब सहयोग साथ रहनेछ भन्ने मैले आशा लिएको छु। किनकि अब कतिपय सवालमा अहिले चाहिँ तपाईँको अङ्ग्रेजी भाषाको जमाना छ होइन, छोराछोरीले चाहिँ अब आफ्नै किसिमको चाहिँ अब भाषा छोड्न लगाएर, त्यस्तै पनि नेपाली पनि छोड्न लगाएर अङ्ग्रेजी भाषा पढाउने जमानाको बेलामा हामी चाहिँ तामाङ भाषाको कुरा गरिरहेको छौँ। बागमती प्रदेश सरकारले तपाईँको चाहिँ नेवारी र तामाङ भाषालाई कामकाजको भाषाको रूपमा चाहिँ विकास गरेको छ। अर्थात् चाहिँ अहिले चाहिँ अब त्यसलाई कार्यान्वयनको सवालमा हाम्रो चाहिँ अब ज्ञानेन्द्रजी अहिले सायद भाषा उल्थाको चाहिँ सवालमा पनि हुनुहुन्छ। यसलाई अझै स्थानीय लेभलसम्म पनि सम्पूर्ण कार्यालयमा पनि उल्था गर्ने चाहिँ अब कर्मचारीको रूपमा चाहिँ लिएर गयो भनेदेखि त्यसले अलिक विकास हुँदै जाने हो। जसरी हिजो चाहिँ अब हाम्रो शालिग्राम जमर्कोटे मुख्यमन्त्री हुँदाखेरि यसलाई चाहिँ अब तामाङ र नेपाली नेवारी भाषालाई जसरी चाहिँ अब कामकाजको भाषाको रूपमा चाहिँ विकास गर्यो, अहिले उल्थाको प्रक्रियामा गएको छ, तलसम्म कार्यान्वयनको पाटोमा जानुपर्छ, किनकि अहिले कार्यालयहरूमा अहिले चाहिँ दुइटै भाषा हामीले पाइरहेका छौँ। त्यसपछि अहिले चाहिँ अब अन्य अन्य प्रदेशमा पनि त्यो भाषाको चाहिँ अब आफ्नो तरिकाले चाहिँ अब जस्तो मैले सुनेँ यता चाहिँ लुम्बिनीतिर होइन कता कता चाहिँ अब त्यहाँको मौलिक भाषाहरू चाहिँ अब विकास गर्दै गइरहेको छ, किनकि यो पनि सम्पत्ति हो, भाषा आफैमा सम्पत्ति हो। भाषा लोप हुने सिद्धिने चाहिँ अब आफ्नो ठाउँमा छ, यसलाई संरक्षण चाहिँ गर्ने कुराले हाम्रो यहाँको चाहिँ अब नेपाली मौलिकताको अथवा यहाँको सामाजिक परिवेशको चाहिँ अब संरक्षण गर्ने पनि कुरा भएको कारणले गर्दाखेरि मुख्यमन्त्रीले स्वाभाविक रूपमा यसलाई बुझ्नु भएको छ। यो सवालमा पनि आगामी दिनमा चाहिँ धेरै ठुलो प्रगति हुने मैले आशा लिएको छु। निश्चित रूपमा तपाईँहरूले आज अन्तर्क्रिया पनि गर्नुभयो यहाँ, अर्थात् चाहिँ प्यानलिस्टको रूपमा धेरै कुराहरू चाहिँ डाटा बेसमा चाहिँ छलफलहरू अन्तर्क्रिया गर्नुभयो। यस्तो किसिमको कार्यक्रमहरू अझ धेरै हुँदै जाओस् र यो सवालमा तपाईँहरूले पनि चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने आशा र विश्वाससहित चाहिँ हामी आफैमा चाहिँ यो चाहिँ मकवानपुर जिल्लाको समग्र विकासको सवालमा जब धेरै चाहिँ अब प्रगति फड्को मार्दै जानेछ भन्ने आशा र विश्वाससहित यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।